बसन्तपुर चित्रेमा साह्रै ठुलो ऐतिहासिक राँके मेला लाग्दो रहेछ। धेरै 200 वर्षदेखि लाग्दै आएको अरे भन्ने कुरा गर्नुभयो त्यहाँ।
हजुर।
हाम्रो त्यो गाउँ, त्यो आङसराङ गाउँ परिवेश वरिपरि चाहिँ सबै सुँगुर व्यापारी नै मात्रै एउटा पेसाको रूपमा अहिले पनि स्टिल गरिरहनु भएको छ। मिरिक सुन्नुभयो होला, मिरिकदेखि चिरिक किन्नुपर्छ भन्थ्यो अरे, लुगा किन्नुपर्छ भनेर लुगा बोकेको थियो। हो, त्यो दुःख पीडाले नै सिर्जना गराएको यो साको पोसिगङ सेमा आमौ, साको पोसिगङ सेमा आमौ, थ्याङ्के ग तङबाबे, थ्याङ्के ग तङबाबे, खेने ग आमौ चेसोरी केबे, खेने ग आमौ चेसोरी केबे, आखेनु वाबे। चैतको महिना गुराँसै फुल्यो, ए निहाउ भयो नि बनरातै, ए निहाउ भयो नि बनरातै, ख्याल ख्याल गर्दै बसेको माया, ए निहाउ दिन रात मन त्यतै, ए निहाउ दिन रात मन त्यतै।
सम्पूर्ण दर्शकमा नमस्कार। अहिले MTV online TV YouTube च्यानलमा तपाईँ हुनुहुन्छ र विशेष गरेर आज एकजना यस्तो व्यक्तित्वलाई मेरो च्यानलमा प्रस्तुत गर्न गइरहेको छु। पूर्वेली गीत सङ्गीतको क्षेत्रमा एउटा उदाहरणीय व्यक्तित्व, जुन भाषा संस्कृतिको कुरा गर्दा त्यति नै उच्च स्थानमा हुनुहुन्छ उहाँ र धेरै पछि हाम्रो भेट भएको छ, धरानमा जम्का भेट भएको छ, गायक राजु आङ्देम्बे। हजुर, सेवारो।
सेवारो हो।
आराम हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु। सर्वप्रथम त यहाँको MTV online TV जति पनि हेर्नुहुन्छ तमाम श्रोताहरूलाई राजु आङ्देम्बेको तर्फबाट हार्दिक सेवाहरू गर्न चाहन्छु।
तपाईँ र मेरो धरानमा जम्का भेट भयो राजुजी।
हजुर।
यो यस्तो यतिखेर असार साउनको बेला कसरी पो आज सम्भव भयो?
होइन, म यो पूर्वाञ्चलमा त्यति साह्रो त आउँदिनँ होइन। योचोटि चाहिँ हाम्रो यहाँ माथि बसन्तपुर चित्रेमा साह्रै ठुलो ऐतिहासिक राँके मेला लाग्दो रहेछ। धेरै 200 वर्षदेखि लाग्दै आएको अरे भन्ने कुरा गर्नुभयो त्यहाँ।
हजुर।
त्यहाँ चाहिँ त्यो साङ्गीतिक कार्यक्रममा चाहिँ मलाई पनि निम्तो भएको कारणले त्यो निम्तोलाई मान्नु आएको थिएँ। अनि अचानक भाइलाई भेट्ने र पहिलाका एकदमै हाम्रा
श्रोताहरूलाई
होइन, जति बेला तपाईँले सम्झाइरहनुहुन्थ्यो राजु दाई यस्तो उस्तो भनेर, त्यो सम्झेर भाइलाई भेटेर अब भोलि फर्किँदैछु अनि भेटेर जानु पर्यो भनेर झरेको बेला चाहिँ तपाईँको पनि टाइम मिल्यो। यसरी भेट हुँदो रहेछ यो एकदमै संयोग बसै भनौँ।
है, बाँच्न मात्रै पर्छ, भेट त भइहाल्छ।
भेट त हुन्छ एकदमै।
राजु दाइ, अब साङ्गीतिक यात्राकै कुरा गर्नुपर्छ तपाईँसँग। मैले रेडियोमा कार्यक्रम चलाउँदा तपाईँका जुन गीतहरू, तपाईँका सृजनाहरू यति चर्चित थिए, अलिकति म त्यसको थोरै सार भन्छु। जस्तै नायक पोखङ चुम्से भन्ने लिम्बू गीत, अनि त्यहाँदेखि तपाईँको चाहिँ अरू यो चैताको महिना भन्ने नेपाली लोकगीत लगायतका गीतहरू यति धेरै श्रोताहरूले मन पराउनुहुन्थ्यो र कतिले राजु आङ्देम्बे कस्तो होला भनेर पनि मलाई फोन गर्थ्यो कि है। आज कतिको चाहिँ यतिखेर उहाँहरूमा पहुँच होला होइन, युट्युबमा आज तपाईँलाई यसरी साक्षात्कार गरिरहेको छु।
हो।
तपाईँको जन्म पाँचथर?
म पाँचथर आङसराङमा जन्मेँ।
हजुर।
जन्मिने भन्दा पनि मेरो पुर्ख्यौली त्यहाँ र म सानैमा पहिला त जेठो सन्तान माउलीतिर जन्मिनुपर्छ भन्ने एउटा ऊ पनि लिनुहुन्थेछ कि क्या हो है।
हजुर हजुर।
त्यही भएर म माउलीमा जन्मेँ होइन, रानी गाउँ।
ए, रानी गाउँ।
अनि बाल्यकाल पनि त्यहीँ नै बिताएँ।
र एसएलसीसम्मको अध्ययन पनि त्यहीबाटै गरेँ होइन। त्यो हिसाबले चाहिँ म मेरो दुइटैलाई मेरो एकदमै जन्मभूमि सम्झिन्छु रानीगाउँ पाँच माथि आङसराङ र आङसराङमा जन्मेँ र
है। होइन, रानीगाउँमा जन्मिनुभयो
रानीगाउँमा जन्मेँ र आङसराङ चाहिँ मेरो एउटा पुर्ख्यौली थलो हो। र पछि गएर मेरो पुर्खाहरूसँग मेरा वंशजहरूसँग निकै चिन्ने अवसर चाहिँ पाएँ। तर नत्र त रानीगाउँ तल माउली गाउँमा मात्रै धेरै चिनिन्थेँ कि त्यसरी चिनिन्थेँ।
है।
हजुर।
जस्तै अब तपाईँ यसरी जुन स्ट्रगलकै पाटोमा नेपाली गीत सङ्गीत लिम्बू भाषामा अत्यन्त धेरै राम्रो राम्रो गीतहरू यहाँको होइन, तपाईँ यो सांगीतिक क्षेत्रमा नै लाग्छु भन्ने चाहिँ कसरी तपाईँमा एउटा एक प्रकारको चाहिँ एउटा हुप आयो?
पहिला त म गीत सङ्गीत सुन्ने मात्रै गर्थेँ होइन। त्यति भनौँ न अब 47 48 सालतिर त्यति गीत सङ्गीतमा लाग्छु भनेर नै चाहिँ अब मेरो मानसिकता परिवर्तन भएको चाहिँ मैले पहिला पहिला धेरै पहिला पहिला इन्टरभ्यूमा पनि भन्ने गरेको थिएँ। दार्जिलिङतिर आवत जावत गर्दा व्यापार व्यवसायकै क्रममा आवत जावत गर्दा त्यो एउटा घटनाले गर्दा चाहिँ म यो साङ्गीतिक फिल्डमा आएको। त्यति मात्रै होइन,
त्यो घटना चाहिँ कस्तो घटना?
सुँगुर पाठा लाने गर्थ्यौँ हामी। हाम्रो त्यो गाउँ, त्यो आङसराङ गाउँ परिवेश वरिपरि चाहिँ सबै सुँगुर व्यापारी नै मात्रै एउटा पेसाको रूपमा अहिले पनि स्टिल गरिरहनु भएको छ काका।
ए, दार्जिलिङ नै आने,
दार्जिलिङ भतिज नातिहरू अहिले पनि गर्दै हुनुहुन्छ।
नजिकको बजारै दार्जिलिङ रहेछ है।
नजिक त अब सबैभन्दा हामी पहिला त हाम्रो पालामा चाहिँ अब पाठासँगै हिँडेर जानु पर्थ्यो। आफू अगाडि अगाडि मकै छर्दै जाने, पछाडिबाट पाठा गुरुहरू आउने र सुँगुरको पाठा त्यस्तो।
सुँगुरको पाठा? ए त्यस्तो है।
अनि त्यो अहिले चाहिँ फेरि सबै गाडीबाटै उतै पुर्याएर अनि उता चाहिँ हिँडाउनै पर्छ। र त्यो एउटा कस्तो पाएँ भने हुन त पुर्खाहरूले भनेको हो कि जस्तो पनि लाग्छ। एउटा पुर्खाले अध्ययन एउटा भोगाइमा चाहिँ भन्नुहुन्छ नि, हाम्रो मान्छे पछाडिका बुद्धिहरू चाहिँ एकदमै जनावरहरू चाहिँ कुकुर र सुँगुर भन्छ क्या।
हजुर
अनि सुँगुरमा यस्तो थियो, तपाईँ अगाडि तपाईँ जानुहुन्छ नि मालिक, पछाडि ऊ आफै आएर पछ्याएर जहाँ बस्नुहुन्छ त्यहीँ अगाडि सुतिहाल्ने क्या त्यसरी।
है।
त्यस्तो खालको प्रविधिहरू हुन्थे। हो त्यो खालको व्यवसाय गर्दै गर्दा चाहिँ अचानक 2-3 वर्ष गएँ, 2-3 वर्ष गएँ।
तपाईँले सुँगुरको पाठा बेच्नुभयो? अनि
त्यो बेला चाहिँ अब लास्टमा त अन्त्यमा चाहिँ तपाईँको सिद्धिने बेलामा त बोरामै बोकेर हिँड्नुपर्छ खालि।
खाली?
हो त्यस बेला चाहिँ अब त्यो एउटा अलिक नचल्ने होला, सुँगुर पाठा नचल्ने हाम्रा थरको होला क्या, श्रेष्ठ सायद श्रेष्ठ जस्तो लाग्छ, नेवार श्रेष्ठ के, उहाँको घरमा पुर्याइयो कि बोरामा बोकिया छ दुइटा होइन। अनि पाठा अब निकालेर देखाउनु पर्छ क्या अब यसो। त्यस बेला चाहिँ यहाँ किन चाहिँ ल्याइस्, यहाँ हामी छुँदैनौँ भनेर खेदाएको एउटा थियो।
ओहो
त्यो क्षणले गर्दा चाहिँ चियाबारी चिया कमानतिरमा सिर्जना भएका गीतहरू हो यिनीहरू। अनि त्यो भन्दा पनि विशेष चाहिँ त्यो पीडा भोग्दै गर्दा आउँदा चाहिँ अब त्यो बेचिसकेको पाठा बेचिसकेको पैसा चाहिँ दाजुसँग, एकजना दाजुसँग हामी पार्टनर भएर गएका थियौँ होइन।
है।
अनि सायद म सानो पनि थिएँ होला, मेरो कमजोरी पनि होला, छटमा बसेका थियौँ क्या सबै ब्याग स्याग सबै लिएर त्यो गाडीमा त्यो पशुपति नगरदेखि अलिक परतिरबाट आउनु पर्थ्यो।
गाडीमा? हजुर
ठ्याक्कै फिकल नपुग्दै सबै सबै हराएको भनौँ न, अब चोरेर कहाँबाट सबै।
ल
अनि त्यहाँ पैसा सैसा अनि कटु र एउटा सानो भेस्ट, तपाईँलाई पनि थाहा छ होला, एउटा दुई यतापट्टि बेग्लै खालको भेस्ट एउटा निस्किएको थियो नि हाम्रो पालामा, पाटे हो त्यो र कट्टुसँग हाफ प्यान्टसँग मात्रै आइपुगेको थिएँ गाउँमा।
ओहो हो, पाटे।
त्यो तिहारको बेला फेरि कति रमाइलो गरौँ देउसी खेलौँला भनेर पुरा किनेर ल्याएको पेन्टहरू मिरिकमा, मिरिक सुन्नुभयो होला, मिरिकदेखि चिरिक किन्नुपर्छ भन्थ्यो र लुगा किन्नुपर्छ भनेर लुगा बोकेको थियो।
हजुर हजुर
हो त्यो दुःख पीडाले नै सिर्जना गराएको यो लिम्बू गीत सङ्गीत।
हजुर।
त्यस पछाडि
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर
म 47 48 सालतिर हो, तपाईँको धेरै त थिएन, 12-14 वर्ष, 12।
है? तपाईँले एउटा वर्ड भन्नुभयो, मिरिकमा चिरिक किन्नुपर्छ,
मिरिकमा चाहिँ हाम्रो त्यहाँ चाहिँ अनिवार्य चिरिक चाहिँ किन्नै पर्छ भन्ने मान्यता छ क्या लिम्बू भाषामा, किन्नुपर्छ मिरिकमा चाहिँ कपडा।
मतलब यो भनेको चाहिँ लिम्बू भाषामा कपडा किन्नुपर्छ है मिरिकमा भन्ने, चिरिक भनेको चाहिँ कपडा हो होइन?
हजुर।
अब त्यहाँबाट सुरु भयो साङ्गीतिक यात्रा। त्यो
त्यहाँबाट एउटा शब्द फुर्यो, दुःख पीडाले साक्पोक्पो सिगाङ सेप्मा आमाउ थ्याङ्गे कताङ बाबी भन्ने खालको ठ्याक्कै।
दाइ, मैले यो चाहिँ दुई तिन लाइन सुनाउनु मन र यो अत्यन्त धेरै दर्शकले मन पराएको गीत पनि हो यो।
यो
तपाईँको यो पहिलो गीत पनि हो?
पहिलो हो।
रेकर्डै पहिलो?
पहिलो 52 सालमै मैले यो ठ्याक्कै काठमाडौँ गएको थिएँ होइन।
हजुर।
अनि त्यो बेलाको दुःख पीडालाई 52 सालमा रेकर्ड गरेँ। अनि यो पहिलो गीतै हो मेरो, साक्पोक्पो सिगाङ सेप्मा आमौ थ्याङ्गे कताङ बाबी, खेनेगो आमाउ चेसोरी केबी आखिनु बाबी भन्ने खालको छोटो टुक्का है। यो त लिम्बू भाषामा पहिलो मेरो र मेरो साङ्गीतिक करियरमा पनि पहिलो हो। र यसले गर्दा नै म
यो गीत यति चल्यो है?
यो श्रोताहरूले माया नगरिदिनु भएको भए म साङ्गीतिक फिल्डमा आउँदिनँ थिएँ।
है।
आउँदिनँ थिएँ।
हजुर।
र यो छोटो टुक्का। साक्पोक्पो सिगाङ सेप्मा आमौ, साक्पोक्पो सिगाङ सेप्मा आमौ, थ्याङ्के गताङ बाबे, थ्याङ्गे गताङ बाबे, खेनेग आमौ चेसोरी केबे, खेनेग आमौ चेसोरी केबे, आखेनु वाबे। ए हौ, आखेनु वाबे। यस्तो खालको थियो शब्द।
यो भनेको चाहिँ एउटा शब्द नेपालीमा पनि भनौँ, होइन?
हजुर।
अनि दाइ, यसलाई अलिकति आमाको बारेमा भन्नु, आमा त्यो दुःख पाउँदाखेरि मलाई पेटमै मारिदिएको भए हुन्थ्यो आमा, होइन? हुन्थ्यो, होइन? किन मलाई जन्माउनु भयो? आखिरी तपाईँ लास बनेर जानुभयो। म
एक्लै कसरी बस्ने भन्ने कुरा हो एकदमै।
त्यो सँगै दाइ, तपाईँले साङ्गीतिक रूपमा तपाईँले कुनै प्रशिक्षण लिनुभएको अथवा त्यस्तो थियो त्यतिखेर दाइ?
मैले ठ्याक्कै 52 सालदेखि 54 सालसम्म प्रकाश गुरुङ आदरणीय गुरुसँग सामान्य क्लास लिएँ 2 वर्ष।
हजुर।
त्यस पछाडि गिटार क्लास लिएँ 1 वर्ष, 1.5 वर्ष जति। त्यस पछाडि हार्मोनियम क्लासहरू चाहिँ म आफै नै गरेँ, होइन?
हजुर।
साङ्गीतिक क्लासहरू चाहिँ त्यति गहिरिएर भास्टमा लिएको छुइनँ।
तर दाइ, यो शब्द यति मन छुने छ।
यो चाहिँ यो त्यो सङ्गीत लिनु, क्लास लिनुभन्दा पनि पहिले नै आएका।
तपाईँले त्यो पीडा, तपाईँको शब्द हो?
आफै शब्द हो, आफ्नै त्यो भावमा आएको पीडाहरू हो। त्यो भएर
त्यो तपाईँको पहिलो लिम्बू भाषामा भयो। अब तपाईँ नेपालीमा चाहिँ?
नेपालीमा चाहिँ म कति अब दुई तिनवटा लिम्बू एल्बम निकालिसकेपछि मात्रै आएँ।
जस्तै तपाईँको पहिलो एल्बम?
पहिलो मेरो एल्बम रानीगङ भन्ने, 55-56।
नेपालीमा? हजुर।
नेपालीमा।
हजुर।
त्यहाँ चाहिँ एउटा रानीगङ भन्ने एल्बममा चाहिँ एउटा आदरणीय रानीगङ मावली गाउँमा बसेको हैसियतले आदरणीय मामा पदमदुखी सम्बा आम्फे।
हजुर, हजुर।
उहाँ लोक साहित्यमा धेरै अग्रज हुनुहुन्थ्यो त्यो बेला नै, हामी साना थियौँ। त्यो बेला उहाँले सङ्गम कार्यक्रम धनकुटामा गाउनुभएको रहेछ, होइन?
सङ्गममा? हजुर। रेडियो नेपालमा, है?
रेडियो नेपालमा। त्यो एउटा टुक्का उमा चामलिङ सिस्टरले गाउनुभएको रहेछ। अनि पछि आएर मलाई, भान्जा यो भाका एल्बम निकाल्नु हो, यो गाउनु भन्नुभयो, अनि भाका पठाइदिनु भयो।
कस्तो छ दाइ त्यो?
अनि त्यो एउटा चैतको महिना गुराँसै फुल्यो पारेनी बनरातै।
चैतको महिना।
ख्याल ख्याल गर्दै त्यो माया बस्यो भन्ने थियो, होइन? अनि त्यो गीत चाहिँ एकदमै धेरै श्रोताहरूले सुन्नुभयो क्या, धेरैले माया गर्नुभयो। अनि त्योबाट नै फेरि एउटा ऊर्जा आएर लोक सङ्गीतमा चाहिँ आयो।
अब यो पनि जानु पर्यो दाइ, छोटो।
यो। चैतको महिना गुराँसै फुल्यो, ए नि हौ भयो नि बनरातै, ए नि हौ भयो नि बनरातै, ख्याल ख्याल गर्दै बसेको माया, ए नि हौ दिनरात मन त्यतै, ए नि हौ दिनरात मन त्यतै। यो शब्द थियो।
यो चाहिँ पदमदुखी सम्बा तपाईँको चाहिँ?
हजुर, उहाँको शब्द सङ्कलन। मैले चाहिँ गाएको।
हजुर।
अनि
यो चाहिँ तपाईँको पहिलो नेपाली एल्बम?
पहिलो नेपाली।
रानी गाउँ।
रानी गाउँ एल्बम।
त्यो लिम्बूमा चाहिँ कुन हो तपाईँको पहिलो चाहिँ?
लिम्बूमा चाहिँ अघिकै त्यो साक्पोक्पो सिगाङमा आमाउ नै हो।
हजुर।
एल्बम चाहिँ पहिला चाहिँ सिमेरिङ भन्ने एल्बम।
हजुर।
त्यही साक्पोक्पो सिगाङै थियो।
हजुर।
त्यो चाहिँ 52-53 सालतिरका।
अनि पहिलो लिम्बू नै निकाल्नुभयो?
पहिलो लिम्बू, सब प्राय पहिलो पनि, दोस्रो पनि, तेस्रो पनि लिम्बू नै हो।
त्यतिखेर गाउँघरमा अथवा श्रोताहरूले गीत साह्रै सुन्थे?
त्यस बेला त क्यासेटमा यसो त्यो चक्कामा डट पेन घुसारेर कुन मनपर्छ यसरी घुमाएर सुन्नुहुन्थ्यो।
क्यासेटमा। है, अब फेरि फरवर्ड गर्दा ब्याट्री सकिने।
ब्याट्री सिद्धिने, अनि फेरि ब्याट्री पनि अब अलिअलि हुने खानेले पो ब्याट्रीहरू किन्नुहुन्थ्यो, होइन? अनि ब्याट्री किन्नु पनि महँगो, अनि एकदमै दुःख कष्ट गरेर सुन्नुहुन्थ्यो।
राजु दाइ, एउटा कुरा अनुभव नि, तपाईँले पहिलो गीती एल्बम निकाल्नुभयो लिम्बू भाषाको सिमेरिङ। तपाईँ त्यो सिमेरिङ एल्बम निकालेर चाहिँ तपाईँले त्यो बजारमा आउँदा तपाईँलाई कस्तो अनुभव भएको थियो दाइ?
म त सुरुमा अब रेडियोतिर गीतहरू आउँदै कस्तो कसरी कहिले चाहिँ यसरी आउने भन्ने हुन्थ्यो। अनि आफ्नै एल्बम बजारमा आउँदा त आहा, अब चाहिँ म पनि गायक पो भएछु कि क्या हो जस्तो।
तपाईँले गीत रेकर्ड गरेर गाउँतिर आउँदा साथीभाइहरूले, आफ्नो आफन्तले के भन्नुहुन्थ्यो त्यो गीत बजारतिर
होइन, साँच्चै नै त्यो बेला त हामी त भन्दा त हाम्रो एरियामा त थियौँ नै थिएनौँ, होइन?
है।
र अहिले पनि छैनौँ त्यति साह्रो। त्यो बेलाको कुरा त एउटा कथा जस्तो भइसक्यो। त्यस बेला त त्यो साक्पोक्पो सिमाङ गीतहरू सुनेर मेरा मावली गाउँ, मेरा इष्टमित्र, खुदैको मेरो बाबा, होइन, कति रुनुभयो अरे, होइन?
हजुर।
अनि यसले के खालको गीत गाएको, होइन, यो किन गाएको भन्ने कुरा गर्नुहुन्थ्यो अरे कि बाबाले पनि।
हजुर।
अनि उहाँलाई पनि पीडा भयो होला, अब आमा भर्खरै खस्नु भयो, होइन, अनि आमाको पीडा, अनि छोराले त्यस्तो गीतहरू गाइदिँदा त्यसरी रुनुहुन्थ्यो अरे। र गाउँमा मावलीमा आमा माइजूहरू, अब यता तुम्बा तुम्माहरू सबैजना रुनुहुन्थ्यो अरे यो गीत, त्यो सिमेरिङ एल्बमको साक्पोक्पो सिगाङ सुन्दा। अब त्यस बेला चाहिँ अलिकति टुहुरो भयो केटो, होइन, त्यही भएर त्यस्तो गाएको होला, बिचरा टुहुरोलाई माया गर्थे, त्यस्तो पनि भएको होला त्यो बेला। अनि एल्बम निकालिसकेपछि गाउँ जाँदा त ठुलै गायक भइएछ नि त।
है?
एकदमै ठुलै के। कति अब सबैजनाले गीत सुनाउनु लाउने, होइन, गीत गाउनु लाउने, ल यो त फल्ना त गायक भएछ, यो त एकदमै गर्व लाग्थ्यो कि। त्यही मायाले गर्दा होला अहिलेसम्म पनि बन्दा छोड्नै सकिएन।
है। त्यतिखेर एउटा एल्बममा आठवटा गीत हुन्थ्यो, होइन?
जम्मा सक्ने, धेरै रेकर्ड गर्न सक्नेले आठवटा, नत्र त एउटा यतापट्टि तिनवटा, यतापट्टि तिनवटा।
है।
ए साइड र बी साइड हुन्थ्यो क्या।
हजुर।
अनि छवटासम्म चाहिँ गर्नै पर्थ्यो।
तपाईँले त्यतिखेर त्यो एल्बम निकाल्दा कति खर्च गर्नुभयो?
त्यो सिमेरिङ एल्बमको पनि अर्को एउटा किस्सा छ, त्यो पनि म आफैले त निकाल्न नसक्ने हो, होइन। मेरा दाजुहरू हुनुहुन्छ, माइला मामाको छोराहरू, उहाँहरू चाहिँ 51-52मै भर्ती हुनुभएको हो, होइन?
ए।
ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस। उहाँहरूले त्यस बेला 52-53 त्यस बेला 10,000 निकालिदिनु भएको थियो। जम्मा 20,000मा।
20,000मा।
20,000मा बजार मार्केटिङ इन्द्रेणी क्यासेटले गर्नुभएको थियो, होइन?
गर्यो।
त्यसरी जम्मा 20,000मा त्यो एल्बम बनिएको।
है। अब यसरी तपाईँको सांगीतिक यात्रा अगाडि बढ्यो दाइ। अब अहिलेसम्म राजु आङ्देम्बेको स्वरमा कति गीत रेकर्ड भएको छन् दाजु?
मेरो अब व्यक्तिगत आफ्नै प्रपर्टी, आफ्नै लगानीमा चाहिँ 500 काट्यो।
हजुर।
500वटा भन्दा धेरै छ लिम्बू गीत सङ्गीत, लोक सङ्गीत गरेर। र अरू भाइ बहिनीहरूसँग गाएको गर्दा चाहिँ त्यही होला, 500-600को हाराहारीमा होला।
सबैभन्दा धेरै नेपालीमा गाउनुभएको छ कि लिम्बूमा दाइ?
मेरो त अभियसली लिम्बूमा धेरै, सबै पालाम साम्लोहरू, हाकपारे, याक्थुङ साम्लोहरू सबै जनजागरण।
ख्यालीहरू पनि होला, होइन?
ख्यालीहरू चाहिँ, ख्यालीकै एल्बम चाहिँ हामी कसै लिम्बू गायक गायिकाले निकालेका छैनौँ।
अहिलेसम्म।
छैन। त्यो एकदम हाम्रो कमजोरी पनि हो। र विशेष रूपमा हामी यो अध्ययन अनुसन्धान नभएर पनि होला।
होला।
त्यो हिसाबले पनि ख्यालीको आएको छैन, हाकपारेकै पनि आएको छैन।
छैन।
हाकपारे हाम्रो धेरै, हामी त अझै कति छ हाम्रो असङ्ख्य छ नि हाम्रो भाकाहरू, हाम्रा संस्कार संस्कृतिहरू, तर सकेका छैनौँ।
मात्रै भएको
अहिले त अब त्यही हो, नर्मली गाउँठाउँमा सुनिएका गीतहरू ल्याउने यता पस्किने मात्रै भइरहेछ।
अब दाइ, अब तपाईँले यति धेरै गीतहरू गाउनु भएको छ होइन, पालाम चाहिँ तपाईँले सबभन्दा पहिला तपाईँको एल्बममा कस्तो पालाम गाउनु भएको थियो यो पनि सुनाइदिनुहोस् न।
सबैभन्दा पहिला चाहिँ अब पालाम हाम्रो आदरणीय मामा हुनुहुन्थ्यो, हाम्रो कान्छा मामा, साह्रै पालामका एकदमै पालाम मात्रै गाई हिँड्ने मान्छे, एकदम पालाम मात्रै।
ए हजुर,
र धेरै पहिलाका
उहाँको नाम चाहिँ के?
देवमान सम्माम्फे पनि भन्नुहुन्छ र अहिले बोलाउने चाहिँ देवमान सम्माम्फे र मोहन सिंह सम्माम्फे उहाँ चाहिँ।
हजुर। हजुर।
र उहाँले नै मलाई धेरै पालामको खोज्न, पालाम अनुसन्धान गर्न, पालाम गाउन धेरै सिकाउनु भएको।
हजुर।
र पहिला त्यो बेला गाएको शब्द त अब बिर्सिए पनि होला सायद, बिर्सिए होला।
हजुर हजुर। तपाईँले गाउनुभएको तपाईँको एल्बमकै कुनै?
मैले गाएकोहरू चाहिँ अब एउटा भाका भनौँ न, पहिला हाम्रो पानथरे भाका, खन्जले भाका नै भन्छन् प्राय। भाकाहरू पनि आफ्नै थुमथुमकाहरू थियो।
हो हो।
एउटा छोटो टुक्का। फेम बिभाङ च्वालम सा ते सारे फेम बिभाङ च्वालम सा ते सारे ए हा हा है मा के निवाङ ताजिङ पा ते सारे के निवाङ ताजिङ पा ते सारे। यो भाका थियो। यो भाका चाहिँ हाम्रो पान्थरमा धेरै पहिलादेखि नै चलिआएको भाका। त्यसले अहिलेको नयाँ भाइ बहिनीलाई पनि सबैले गाउनुहोस् है यस्तो भाकाहरू भनेर गाउनुहुन्छ।
है
यो भाकाबाटै मैले स्टार्ट गरेको थिएँ।
राजु दाइ, अब यति राम्रो पालाम भन्नुहुन्छ, तपाईँको पालाम यति धेरै दर्शकहरूले श्रोताहरूले मन पराउनु भयो। अब पछिल्लो समय त म्युजिक भिडियोको पनि जमाना छ होइन, यो सँगै तपाईँले चाहिँ कतिवटा जति म्युजिक भिडियोहरू पनि बनाउनु भएको छ दाइ?
हो हो। मैले आफैले त अब मेरो आफै कन्सेप्टमा र आफै उमा त मैले बनाउन सकेको छुइनँ होइन।
हजुर।
र साथीभाइहरूको साथ साथ सहयोगले साथीभाइहरूले गरिदिनु भएकोहरू चाहिँ दुई तिनवटा चाहिँ छ म्युजिक भिडियोहरू मेरो।
हजुर
र जति पनि मैले गाएँ हरेक कुराहरू अब लगानीको हिसाबले अलिक गाह्रो भएको कारणले हल्का लिपसिङहरू चाहिँ लिपसिङ भिडियोहरू चाहिँ धेरै छ।
हजुर।
अनि त्यति फेरि यो म्युजिक भिडियो बनाउँदा पनि धेरै कुरामा चुकिन्छ कि भनेर मैले त्यति साह्रो चाहिँ बनाएको चाहिँ छुइनँ।
अब यति राम्रो पालाम भन्ने, यति राम्रो पालाम गाउने, पालाममा यस्तो राम्रो स्वर भएको मान्छे वास्तविक जीवनमा चाहिँ कति धान नाच्नुभयो राजु दाइ?
म नाचेँ।
नाच्नुभयो?
नाचेँ भन्दा पनि अब त्यस बेला त पालामका हरेक त्यो प्रहरहरू हुँदा रहेछन् होइन, हरेक किस्साहरू हुँदा रहेछन्, हरेक समय विशेषकाहरू हुँदा रहेछन्, सबै अघि प्रहर भने।
हजुर।
र हरेक पालामका हरेक हरेकहरू त अब हामीले अहिले प्रयोग गर्न सकेका छैनौँ, एउटा सीमित एउटा भाकालाई ल्याउन सकेका छौँ। म अघि पनि भने मेरो कान्छा मामाले हरेक ठाउँमा कुदाउनुहुन्थ्यो। पछि गएर म माथि आङसराङ गएपछि हरेक ठाउँमा चेलीबेटीहरूसँग म माइती पक्ष भनेर चेलीबेटीहरू 10-15 जना भेला हुन्थे, म एक्लैले लान्थेँ के तल लान्थेँ।
ए
तल यता त्यस बेला तिहारे औँसी उठ्थ्यो, तिजेनी भन्ने उठ्थ्यो, प्रजातन्त्र उठ्थ्यो, माइबेनी उठ्थ्यो, श्री पञ्चमी उठ्थ्यो, यी सबै ठाउँमा चाहिँ जान्थेँ।
हजुर।
अब त्यो बेलाका तरुणीहरूसँग अब आदान प्रदानको त होइन, हामी त्यो बेला त रेला गर्ने कुराहरू चाहिँ हामी गाउँथ्यौँ, तर वास्तवमा हामी त्यति बुझेका पनि थिएनछौँ, पालामहरू बुझेका थिएनछौँ।
हजुर।
अहिले जाँदा पालाम बुझ्दा चाहिँ पालामका विभिन्न प्रहरहरू हुँदो रहेछ, विभिन्न कुराहरू त्यो चाहिँ त्यति सशक्त रूपमा त्यो बेला बुझेर चाहिँ मैले पालाम रातिहरू चाहिँ नाचिनँ, तर रेला गर्दै चाहिँ रातभर रातभर नाचिन्थ्यो।
है। त्यो रेला गर्दै
त्यस्तै अब त्यो असिकपान तन न पालाम भन न, खोल्सा खोल्सी गाँगटा चले रिङ्गटा भन्दै नि।
हजुर।
तर पछि चाहिँ अब त्यो चाहिँ एउटा पालाम भाकामा पछि चाहिँ मामाहरूले
राधे, अब तपाईँले त्यतिखेर रेला गर्दा सबभन्दा पहिला पालाम गाएको याद छ नि?
त्यही हो मैले
ल त एकचोटि त्यसलाई लयमा गाइदिनुहोस् भाइ, कस्तो छ?
त्यही असिकपान तन न पालाम भन न भन्ने नै गाइन्थ्यो कि त्यस बेला।
हजुर हजुर हजुर, ल त दाइ,
असिकपान तन न पालम भन न, यसरी नै
यो चाहिँ तपाईँको उसले पालाम भनेन भने होइन, त्यो एउटा चाहिँ ठट्यौलो पारामा।
त्यो हो ठटेले पाराले क्या।
हजुर,
अनि खोल्सा खोल्सी गाँगटा चल्यो रिङ्गटा, यसरी रेला गरे।
यो त घुम्दा घुम्दा होइन रिङ्गटा लाग्यो भनेर
त्यसरी नै गरिन्थ्यो रेला गर्दै। पछि गएर चाहिँ पालामभित्र त्यसको मिडहरू, त्यसको खिड्काहरू, त्यसका छन्दहरू, त्यसका प्रहरहरूसँग चाहिँ स्टडी गर्दै जाँदा चाहिँ अब त्यस्तै अहिलेको हाम्रो त्यो रेला गरेकाहरू जस्तै अब अहिले त्यो प्रहरमा गाउँदाखेरि अब 12 बजे पछाडि 3 बजेको बिचमा गाउँदा एउटा प्रहरमा बेग्लै मेलोडीले, अनि फेरि छुट्टिने बेलामा बिहानको 3 बजीदेखि 8-9 बजीसम्मको अब अर्कै प्रहरले त्यो पालामहरू त्यसरी गाउँदै जानुपर्ने रहेछ।
को भाव हुँदो रहेछ होइन। हो हो
त्यस्तो त्यस्तो बुझेपछि चाहिँ पछि पालामलाई अलिकति अब अहिले सबैभन्दा पहिला पालाम बेसलाई हामी माझ पस्किने कोसिस गरेका थियौँ हाम्रो मनु बहिनी हामी होइन।
हो
त्यो हिसाबले अहिले चाहिँ अलिकति लाज लाग्छ
है।
त्यो बेलाका कुराहरू सम्झिँदा।
राधे, अब यो तपाईँको साङ्गीतिक यात्राकै क्रममा अब धेरै लिम्बू भाषासँगै तपाईँ रिलेटेड हुनुहुन्छ होइन।
हो।
अब तपाईँले हाकपारे कतिवटा गाउनुभएको छ दाइ?
अहिलेसम्म हाकपारे मैले त्यो 2-3 वटा गाएको छु र पहिलो हाकपारे रेकर्ड गर्नु खोज्ने पनि मै नै होला, मै थिएँ।
हजुर, तपाईँ है?
र आदरणीय गुरु पहिलो हाम्रो लिम्बू गायक भगत दाई, लाजेश्वर भगत दाई, उहाँको हाकपारे चाहिँ एकदमै त्यो बेलाका राजनीतिक क्रान्ति होइन, त्यो बेलाको लिम्बुवान क्रान्तिका जनजागरण खालका एकदमै हाकपारेहरूभित्र पनि उहाँले त्यसरी नै समेट्नु भएको थियो।
हजुर, हो हो
र उहाँको साम्लोहरू चाहिँ पालामहरू त मैले सोधेको गाएको छुइनँ भाइ भन्नुभयो होइन। र हाकपारेहरू त्यो छेनछेलुङ तङलुङ भन्न भन्नेहरू तिनीहरू चाहिँ पप गीत पनि गाउनुभएको थियो त्यो बेला।
हो, पप गीत पनि गाउनुभएको छ उहाँले।
तर त्यो बेला चाहिँ उहाँले चाहिँ एकदमै त्यो लिम्बुवान भूमिको एउटा क्रान्तिको बेला चाहिँ उहाँले अब पक्राउ पनि कति जेल पनि पर्नुभयो होइन।
जस्तै उहाँ त एउटा लिम्बू गायक, क्रान्तिकारी गायक नै भन्दा पनि हुन्छ कि होइन
हो नि, एकदम उहाँले नै हाम्रो रेभोल्युसन, हाम्रो एउटा क्रान्ति चाहिँ लिम्बू गीत सङ्गीतले चाहिँ उहाँले नै ल्याउनु भएको। म चाहिँ त्यसरी मान्छु, हार्दिक नमन गर्छु दाजुलाई।
है? हजुर
दाजुको त्यो क्रान्तिले गर्दा नै हामीलाई ऊर्जा आएको हो।
हजुर
त्यसले गर्दा चाहिँ आदरणीय भगत गुरु दाईलाई सम्मानका साथ म यहीँबाट सम्झिन चाहन्छु। र उहाँले पालाम चाहिँ गाउनु भएको छैन, हाकपारे चाहिँ उहाँले एउटा जनक्रान्ति त्यो बेला मुन्धुमी हाकपारेहरू गाउनु भएको छ धेरै।
हजुर हजुर
मैले चाहिँ हाकपारे अब हाकपारेको कुरा उठाइराख्दाखेरि मैले चाहिँ पछि रेला लिएर गर्दै गाइयो होइन।
हजुर। अब एउटा जानु पऱ्यो क्या दाइ तपाईँ।
पछि चाहिँ कस्तो रहेछ भने यो हाकपारे अब चाहिँ अहिलेसम्म चाहिँ हाकपारे र पालामको चाहिँ पुष्टि भएको छैन, कसरी उत्पत्ति भयो भन्ने कुरा होइन। अहिलेसम्म जति रिसर्च गरिन्छ, जति लेखहरू लेख्नुहुन्छ, कति अब लेखकहरूले पनि कति रिसर्च गरेर लेख्नु भयो होला, तर अहिलेसम्म चाहिँ पालाम र हाकपारेको यकिन यहाँबाट उत्पत्ति भयो भनेर पुष्टि हुन सकेको छैन।
हो हो,
त्यो हिसाबले पनि चर्चा छ।
धान नाचको चर्चा छ बरु होइन।
अनि त्यो हिसाबले पनि हामीले अब अझै धेरै गर्नु छ। मलाई चाहिँ त्यस्तो लाग्छ मेरो आफ्नै एउटा अहिलेसम्मको लिम्बू गीत सङ्गीतको यात्रामा।
हजुर हजुर
हाकपारे चाहिँ अब अहिले अलिकति बुझ्दा विभिन्न किस्सामा बनाइएकाहरू होला जस्तो लाग्छ, लोकबाट।
हजुर हजुर, लोक किंवदन्तीहरू।
अनि जुन हाम्रो एउटा मुन्धुमी जुन हुन्छ नि येवा सम्बाले प्रहर प्रहरमा फलाक्नेहरू, आफ्नै इष्ट अब युमा थेवा गर्दा बेग्लै तरिकाले उहाँहरू फलाक्नुहुन्छ, अनि यो मरो परोमा बेग्लै तरिकाले, अनि कुनै पनि अब हाम्रो प्रकृति पूजक भएपछि बाँदर देऊ, सर्प देऊ, के के गर्दा पनि विभिन्न तरिकाले फलाएको हुन्छ।
हजुर
यो विभिन्न कुराहरूबाट चाहिँ जोडेर बनाएका लयहरू नै हो जस्तो लाग्छ। त्यस बेला हामीले अब हाकपारे गाउँदा भरसक त हामी हाकपारेको मुन्धुमलाई बिट मार्नु सकिएन भने नगाउनु पनि भन्नुहुँदो रहेछ क्या हाम्रो। मेरो चाहिँ अग्रजहरू अब मामाहरू हुनुहुन्छ, येवा साम्बा नै हुनुहुन्छ, उहाँहरू दुवैजना हुनुहुन्छ स्टिलै। भान्जा हाकपारेहरू गाउँदा मुन्धुमलाई चाहिँ कुसाङ गेल्ल सुन्नेको साम्मेलु तेन्ने भन्नुहुन्छ क्या।
मतलब त्यसको लक्ष्य प्राप्त
गर्नु होइन, लक्ष्य भन्दा पनि के भन्छ त्यसलाई, त्यो कुराको चाहिँ सबै कुरा थाहा भएन भने नगाउनु भन्ने छ, किनभने आफूलाई हान्ती गर्छ, तिमी मुन्धुमले गर्दा तिमी बिरामी हुन सक्छौ कसो भन्ने कुराहरू गर्नुहुन्छ क्या।
हजुर।
त्यही भएर चाहिँ उहाँहरू चाहिँ गाउनुहुन्छ। उहाँहरूलाई चाहिँ अब मरो परो पछाडि त्यो चोखिए पछाडिका आशीर्वाद दिनेहरू, यो फल्ना बिरामी यसरी उकार लागेन, यसरी उकार गर्दा गर्दै पनि उहाँ बित्नुभयो भनेर यसरी मुन्धुमले बाँधेर ल्याउनुहुन्छ। त्यसै गरेर अब म त के अब हाकपारे म पनि एउटा सिक्दै गर्ने न त हो होइन। हाकपारे अब म पनि प्रायः इन्टरभ्यूतिर हाकपारे पनि नगाउँ कि पनि भन्छु, किनभने कुसाङ लामा पनि गर्नु सकिँदैन। मुन्धुम सबै छोटो मेलोडीसम्म चाहिँ होइन, यस्तो हुन्छ भन्नेसम्म चाहिँ अब गाइन्छ।
छोटो
अब किनभने यो हाकपारे गाइसकेपछि अब हजुरले कतिको सुन्नु भएको छ होला, अब हाम्रो श्रोताहरूले पनि सुन्नुभयो होला, अध्ययन गर्नुभएको छ होला। हाम्रा कुनै पनि प्रकारका हाम्रा मेलोडीहरू खिट्काहरू भयो भने कस्तो हुन्छ, हाम्रो भनिन्छ नि एउटा मादल बज्दाखेरि एउटा आवाज आयो भने त्यो आवाज सुन्दाखेरि बाहिरकोले आहा कता पो म्युजिक बजाउनु आँटेछ भने जस्तै हाम्रो यो हाकपारेको लवज थाल्यो भने हाम्रो पितृदेवता युमा थेवा साम्बाङलाई चाहिँ मलाई के गर्नु आँट्यो कि क्या हो भन्ने चाहिँ उहाँहरूको हुन्छ अरे कि। अनि त्यो हिसाबले नै हाम्रो मामाहरूले चाहिँ मलाई त्यो सल्लाह दिनुहुन्छ, भान्जा तिमीले यो गायौ भने चाहिँ त्यो विधि विधान चाहिँ पुर्याउनु पर्छ, नत्र युमा थेवा चाहिँ अब सिच्छिन भन्छन् नि हाम्रोमा, अब नेपालीमा ठेट भएका पित्तल के भन्छ नि, पित्तल हुन्छ कि के भन्छ, बिथोलिन्छन् हो।
बिथोलिन्छन्।
त्यसरी अब मलाई नै पो पूजा गर्न, मेरो आराधना गर्नु आँट्यो कि क्या हो भन्ने हुन्छ अरे क्या। त्यस बेला चाहिँ नि म पनि खोज अनुसन्धानमै छु। अब धेरै भाइ बहिनीहरू पनि खोज अनुसन्धान गर्नुहुन्छ होला। र अग्रज दाई हाम्रो भगत दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ अब ल तिमीहरूको जिम्मा है अब भन्नुहुन्छ होइन। अनि यो हिसाबले पनि अहिले सकेका छैनौँ हामीले। र हामी सबै गायक गायिकाहरूले लिम्बू गीत सङ्गीतमा लाग्नेहरूले चाहिँ रिसर्च गर्नुहोला अझै पनि, र हाकपारे जथाभावी ताहीँ पनि नगाइदिनु होला पनि म पनि भन्छु, किनभने आफूलाई चाहिँ हान्ती गर्छ अरे भन्छन्। त्यो हिसाबले अब जस्तै सबै आराधनामै पर्छ, त्यो एउटा छोटो टुक्का गाउनु।
हजुर।
ए ओ रिलो ए ए ए तु तुगेन यम्बा ए तुम्याहङ यम्बासी ए याक लागेन गर ए सुहाङमा यमासी ए के सिङ्गेन गर ए पानु आङ यम्बासी ए थामेन्दिङ गर ए मानु आङ यमासे। यो चाहिँ एउटा, यो चाहिँ एउटा सम्बोधन म जोड्दैछु।
अब यसमा चाहिँ ओरिलो हजुर।
यो चाहिँ जब त्यो हाकपारेमा चाहिँ अब आशीर्वाद दिने हो कि होइन बेहुला बेहुलीलाई, अनि भोज पछाडिको त्यो कामहरू चोखिन्छ नि हामी, चोखी पछाडि घरलाई घरको मुलीहरूलाई सान्त्वनाको रूपमा तपाईँहरू अब यस्तो हुनुभयो, दुःख बिरामी यस्तो पर्यो, तपाईँको बिरामी चाहिँ औषधि गर्दा गर्दै उकार गर्दा गर्दै उकार लागेन, यसरी भनेर सम्झाउने आशीर्वाद दिने मेलोडीलाई यसरी घुसार्दै लाने हो, त्यस बेला यो टुक्काहरू जोड्दै लाने हो। तर योभन्दा अगाडिको चाहिँ त्यो सबैलाई समेट्ने एउटा सम्बोधन मात्रै हो यो चाहिँ। र त्यस पछाडि अब हामीले कथा मुन्दुम सुरु हुन्छ।
अब कथा सुरु हुन्छ, मुन्दुम सुरु हुन्छ।
तपाईँको अब यता मरो परोमा भने अर्कोतिर बाँड्यो होइन, अनि यता बे भनेपछि अब नेतिगेन फुङा फ्याक्तेले भन्दै यसरी जानु पर्यो। अनि यसरी खुन्सी मेखी मखेल आगामसुम अखिलाल नोबी बोङला आशीर्वाद दिँदै जानुभयो, यसरी जोड्दै जाने हो। अब यो अब अघि पनि भने यो मुन्दुमहरू पुगेन भने चाहिँ हामीलाई नै नराम्रो हुन्छ, तर मेलोडी चाहिँ यसरी नै हो। र खासमा हाकपारीहरू लगभग प्रहरमै गाउँछन्।
हजुर।
अब यो हामी अब धेरै लिम्बू गायक गायिकाहरू त्यति क्लासिकल बेसमा त्यति हुनुहुन्न र हामी छैनौँ पनि। झुमा लिम्बू सिस्टर यो पछाडिको कालमा अलिकति क्लासिकल बेसमा निकै अध्ययन गर्नुभएको छ र उहाँले कसरी रिसर्च गर्नुभएको छ उहाँ र मैले बुझेअनुसारले चाहिँ यो भागपारीहरू चाहिँ एकदमै अब सबै अब साङ्गीतिक भाषामा भन्नुपर्दा चाहिँ कोमल नोटबाट नै सुरु हुन्छ र एकदमै रातको प्रथम प्रहर दोस्रो प्रहरमा नै प्रयोग हुन्छ। त्यही हिसाबले पनि हामीले त्यसरी गाउँदा राम्रो होला भन्ने चाहन्छु म चाहिँ।
अब राजा, अब अर्को कुरा यो यही तपाईँकै अब गीत सङ्गीतसँगै कुरा गर्दा अब लिम्बू समुदायमा एउटा रहेको अर्को चाहिँ के भने तपाईँको चाहिँ यो ख्यालीको कुरा छ नि त है, यो ख्याली पनि एउटा मौलिक भाकाभित्रै पर्छ। यो ख्याली चाहिँ कस्तो चिज हो कि?
ख्याली त सबैभन्दा हाम्रो अपरिचितलाई एकदमै मिठास भावनाले सम्बोधन गर्ने, उहाँसँग चिनजान गर्ने होइन।
गाउनु भएको छ नि दाइ तपाईँले
होइन, सुरुमा त चिनजान गर्ने नै त्यही हो।
है?
चिनजान उहाँसँग चिनजान गर्ने नै हामीले ख्यालीबाटै नै हो।
हजुर।
अनि ख्याली चाहिँ एक आपसमा तपाईँको कुरा अभिव्यक्त गर्ने र मैले मेरो कुरा अभिव्यक्त गर्ने, त्यसरी नै गर्छौँ। ख्यालीहरू चाहिँ।
कस्तो हुन्छ दाइ अलिकति एउटा छोटोमा?
ख्याली चाहिँ अब हाम्रो पालामको टुक्का जस्तै छन्दमै नै भन्नुहुन्छ होइन।
पालाम शैलीमै हुन्छ कि कसरी?
पालाम शैलीमै, पालाम शैलीमै हुन्छ।
जस्तै थोरै
जस्तै अब मेरो परिचय दिनुपर्दा आम्बारे कुम्मा चेम्जोङमारु,
ए जस्तै अब यो तपाईँ लयमै भन्दै हुन्छ नि दाइ?
हो त्यसरी। अनि इङ्गा आधकिन पोखा आङतेम्बेरो आम्मारे कुसङ सङबाङ भेरो भन्दै यसरी नै भन्ने, अनि उहाँले पनि त्यसरी नै उत्तर दिने हो।
ए भनेपछि यो चाहिँ एउटा टुक्काको
तपाईँको टुक्काको आफू भावनात्मक रूपमा उहाँलाई प्रस्तुत गराउने हो कि उहाँलाई चाहिँ ख्याली।
ख्याली।
अनि त्यो गरिसकेपछि ए त्यो अघि नै मैले भने नि, त्यो जस्तै आकपारे पालाम त्यो ए फेम्बीमाङ चलाम साते सारे केनिवा ताजिङ पाते सारे नाफन्जी हयङ नाजुप साला अखेर कयु आजुप साला भन्दै यसरी सम्बोधन गर्दै जाने।
हजुर।
अनि भरे अब आफ्नो सानो सम्बोधन लागेन भने चाहिँ उठेर हात समाएर नाच्ने, अनि मात्रै धान नाच्ने यसरी।
ए अनि चाहिँ धान नाच्ने। अत्यन्त महत्त्वपूर्ण कुराकानीमा छौँ हामी। राजु आङ्देम्बे दाई हुनुहुन्छ मसँग र अत्यन्त चर्चित चर्चित गीतहरू गाउनु भएको छ। उहाँको सबै गीतको टुक्का मात्रै सुनायो भने 2-3 घन्टाले सकिँदैन होइन। तर अब दाई तपाईँ अहिलेसम्म पछिल्लो समय आएर फेरि बिचमा अलिकति ग्याप रहनुभयो गीत सङ्गीतको क्षेत्रमा होइन।
धेरै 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 हो, धेरै
यति मिठा मिठा कुराहरू गर्दा गर्दै अब समयले त नेटो काट्दैछ,
हो।
बिचमा अलिकति ग्याप हुनुभयो, अब अहिले फेरि सृजनामा लाग्नुभयो दाइ?
अहिले चाहिँ अलिकति अब धेरै भन्दा पनि एकदमै सशक्त लागिरहेको छु। एकदमै मैले जुन समयमा होइन आफ्नो एउटा गरौँला, आफ्नो मेन्टालिटी सबै राम्रो भएको अवस्थामा बाहिर बाहिर अर्काको देशमा एकदमै समय खेर फालियो। अहिले चाहिँ आएर अलिकति लोक सङ्गीतलाई पनि, लिम्बू गीत सङ्गीतलाई, हाकपारे पालामलाई पनि अलिक रिसर्च गरेर अलिकति राम्रै तरिकाले गरौँला भनेर लागि परेको छु। विशेष रूपमा चाहिँ मैले हजुरसँग यति खुलेर बोल्ने मन थियो पहिला पनि, किनकि आजभन्दा 20 वर्ष अगाडि तपाईँ रेडियोतिर काम गर्दा होइन सम्झिने भनेको तपाईँ हुनुहुन्थ्यो।
हो,
अब राजु दाइ, तपाईँको गीतले मलाई त यहाँ श्रोताहरूको नाम वाचन गर्नै 2-3 घन्टा लाग्छ हौ भन्नुहुन्थ्यो।
सकिएन।
अनि आहा मलाई माया गर्ने यति हुनुहुँदो रहेछ भनेर। अनि तपाईँको त्यो साथ सपोर्टहरू म बाहिर बसेर त्यो माथि 300-400 मिटर माथि झुन्डिँदै पनि सम्झिन्थेँ र कहिले नेपाल गएर चाहिँ म भाइहरूसँग फेरि यसरी खुलेर बोल्ने होला, गीत सङ्गीतलाई खुलेर लाग्ने होला जस्तो लाग्थ्यो। तर अहिले चाहिँ यो समयले पनि जुरायो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो पहिलाका क्षणहरूले साँच्चै नै भावुक बनाउँछ एकदमै, कस्तो के भित्रैबाट क्या।
ती क्षणहरू होइन ऊर्जा दिन्छ नि त्यो तपाईँले अघि एउटा भन्नु नि रिल फन्नी घुमाउनु पर्ने, डट पेन छिराएर सिमका छिराएर अब ब्याट्री सकिन्छ त्यता फरवर्ड गर्दा होइन।
हो हो फरवर्ड गर्दा सिद्धिने।
अब अहिले त नेक्स्ट गर्दा हुने जमाना आएको छ होइन, औँलामा चल्छ नि।
अहिले त कहाँ पुगेर ठिक्क अनि हो नि त्यस्तो चलन आइसक्यो।
अब अहिले चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्छ भाइ तपाईँ?
अहिले ठ्याक्कै म आएँ होइन, अहिले अब सायद आएँ भन्दा पनि म अब यतै नै मेरो बस्ने कहिले के जाने आउने मात्रै अब सोचमा पनि छु, किनभने गीत सङ्गीतलाई अलिकति माथि लैजाउँ कि भनेर अहिले लोक सङ्गीतलाई अलिकति ध्यान दिएको थिएँ। लोक सङ्गीतहरू भर्खर 3-4वटा रेकर्ड गरिरहेको छु होइन, अब कन्टिन्यू आउँछन् युट्युबतिर।
ए
पहिला त बजार व्यवस्थापन थियो, अहिले चाहिँ युट्युब व्यवस्थापन अनि त्यस्तो छ।
हो
अहिले लोक सङ्गीतमै छु भनौँ न अहिले चाहिँ।
है।
हजुर।
र अर्को प्रसङ्ग चाहिँ दाइले भर्खरै केही समय अगाडि मात्रै तत्कालीन मेयर अहिले माननीय हर्क साम्पाङ उहाँको श्रमसँग जोडेर एउटा गीत म्युजिक भिडियो नै बनाउनु भएको छ।
बनाएको थिएँ।
यो तपाईँलाई चाहिँ यो कसरी योतिर चाहिँ अलिकति
होइन, त्यो चाहिँ मैले 3-4 वर्ष अगाडि नै उता अहिले माननीय हर्क साम्पाङज्यू र उहाँ चाहिँ पहिला अभियन्ता हुँदा नै उहाँको कामहरू धेरै मन पर्थ्यो क्या मलाई।
बाहिर आउँदा?
बाहिर हुँदा कहिले कहाँ कुन जनताको समस्या लिएर कहाँतिर अफिसतिर एक्लै बिचरा माया लाग्दै अफिसतिर एक्लै छिर्नु नदिएका पलहरू हेर्थेँ। अनि कहिले कतै कता कता अनि पछि आएर फेरि हेरिरहन्थेँ। अनि पछि आएर 81 यहाँको मेयर जित्नुभयो भन्नुभयो, पहिला पनि हार्नु भएको रहेछ होइन, अनि पछाडि जित्नुभयो भन्नुभयो भने जिते पश्चातका उहाँका एक्टिभिटी चाहिँ हेर्दै गयौँ कि हामी बाहिर काम गर्ने र हामी 100-200 जना सँगै काम गर्छौँ नेपालीहरू। अनि हेर्थ्यौँ उहाँको कामहरू हेर्थ्यौँ, आहा यस्तो चाहिँ भए देश विकास हुने त रहेछ भन्ने। तपाईँहरू यहाँ बोगरलाई कस्तो पार्क बनाउनु, हेर्दा हेर्दै पार्क बनाउनु भयो।
हो,
अनि कोकाबाट त्यत्रो 42 किलोमिटर कति भन्नुभयो, त्यत्रोबाट त्यो पनि हातैले खनेर म्यानुअल, त्यो पनि झुन्ड्याएर, न त्यहाँ साधन छ, न बाहिरको जस्तो न क्रेन छ, न साधन छ, न पाइप जोड्ने मेसिनहरू छ होइन, हातैले त्यस्तरी जोडेर त्यो ल्याएको देख्दा चाहिँ मलाई कस्तो, म पनि अब हुन त ज्यामी नै काम गर्ने हामी पनि त्यत्रो माथि हाइटमा झुन्डिराख्दा नि कल्पना त्यही मात्रै आउने क्या।
कोकाबाट पानी, हजुर हजुर, झुन्डाएर,
अनि मैले चाहिँ त्यो पहिलो हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तो कन्सेप्ट ल्याउने नै मैले ल्याएको थिएँ। त्यसपछि पछाडि चाहिँ आदरणीय सुवर्ण दाजु मलाई धेरै तनमन धनले सहयोग गर्नुहुन्छ र उहाँको ठ्याक्कै मैले कन्ट्याक्ट गरेँ, दाजु तपाईँ धरान हुनुहुँदो रहेछ, मैले यो कन्सेप्टमा एउटा गीत बनाएको छु, यो शब्द चाहिँ पुरा गरिदिनुहोस् त भने होइन। अनि म यहाँ आएको, नेपाल आएको बेला म रेकर्ड गर्छु भनेर अनि उहाँले शब्द निकै मिहिनेत गर्नुभयो। अनि करेक्सन पनि गऱ्यौँ हामीले।
ओहो,
अनि भएपछि ठ्याक्कै फेरि त्यो गायौँ होइन, त्यो गाएको 3 महिनामा त उहाँले पार्टी पनि खोल्नुभयो, श्रम संस्कृति पार्टी खोल्नुभयो।
दर्ता गर्नुभयो।
अनि मलाई के पनि आरोप आएको छ भने इनबक्सहरूमा यो त श्रम संस्कृति पार्टीको झोले रहेछ भनेर आउनुभयो।
हर्क साम्पाङको राम्रो पक्षको गीत गाउँदा झोले भने
तर झोले भनिहाल्दा त्यस्तो खालको ट्याग दिँदो रहेछ। तर म चाहिँ त्यो होइन, एउटा उहाँले पार्टी खोल्नुभन्दा अगाडि नै मैले 2-3 वर्ष अगाडि नै मेरो माइन्ड कन्सेप्टमा सिर्जना भएको काम देखेर अनि हुनुपर्छ विकास प्रेमी,
जस उहाँले गरेको काम देखेर यो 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 पनि केही जाओस् न अहिले।
हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तो। अनि शब्द के छ त, शब्द ठ्याक्कै अहिले ठ्याक्कै आएन, मैले त्यति ट्र्याकमा प्र्याक्टिस गर्दिनँ होइन।
हजुर,
जस्तो भाका मैले बनाएँ, गायौँ र जति पनि श्रमदाताहरूले श्रम गर्दाखेरि बजाउनुहुन्थ्यो कि स्वयं पनि आदरणीय दाइ सुवर्ण नायक नेम्बाङ दाजुले म नहुँदा नहुँदै पनि उहाँले यो ठाउँमा ल्याएर विमोचन गरिदिनु भयो।
हो,
अनि खुसी लाग्छ। अहिले शब्द ठ्याक्कै मसँग आएन। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तो।
हर्क साम्पाङ जस्तै। अनि लास्टमा चाहिँ श्रमदान, श्रम गरौँ के भन्ने छ होइन?
अगाडि चाहिँ ठ्याक्कै आएन अहिले मैले त्यो शब्द आएन।
ओके।
यो शब्द त्यति प्रोग्रामतिर ट्र्याकतिर त्यति प्र्याक्टिस नगरेर भए पनि शब्दहरू तलमाथि कहिलेकाहीँ हुँदो रहेछ। जस्तै हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिएर माफियालाई स्थान नदेऊ कतै, अनि सबैलाई श्रम गर्ने सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान।
हजुर,
यही होला मैले मेरो कन्ट्रीमा।
हजुर, ल यसलाई लयमा थोरै अब
हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदिउँ कतै, घुसिया र माफियालाई स्थान नदिउँ कतै, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो हैरान। श्रमदान जिन्दाबाद श्रमवाद, श्रमदान जिन्दाबाद श्रमवाद। यस्तरी नै गरेको छ।
यो जुन यो गीत अत्यन्त मार्मिक शब्द छ होइन, यो गीत गाउँदा झोले भन्दै है।
यो सायद यो ठाउँमा सायद जुनै केही गर्दा पनि चाहिँ भर चाहिँ पाइँदैन होइन।
हजुर,
तर मैले सबैसँग अनुरोध पनि गर्छु, यो गीत श्रम संस्कृति पार्टी जन्मिनुभन्दा धेरै वर्ष अगाडि नै
फुलेको।
फुरेको हो र धेरै वर्ष अगाडि नै रेकर्ड भइसकेको हो। जबकि यहाँ मेयर साहब र माननीयज्यू अहिले हाल उहाँ यहाँको मेयर बनेपछिका जस माननीयज्यू नबन्दैकन यो गीत यहाँ भएका कुराहरू, त्यही भएर सबैलाई सम्मान छ। यो पार्टी जाति नभनी, यो तल मुनि शब्द पनि छ यसको, यो सुनिदिनु होला। पार्टी जाति नभनिकन श्रम गरौँ भन्ने शब्दहरू नै लेख्नु भएको छ आदरणीय सुवर्ण दाजुले। त्यही हिसाबले पनि सबैजनालाई कुनै पनि एउटा राम्रो मान्छेलाई सपोर्ट गर्दा त्यो मान्छेको झोले, पार्टीको झोले नभनिदिनु होला। सम्मान छ, सबै पार्टीका सिद्धान्तहरू राम्रै हुन्छन्, तर व्यक्ति मात्रै एउटा अलिकति खराबको कारणले गर्दा कुनै पनि अहिले देशमा विकास हुन नसकेको मूल कारण पनि त्यही जस्तो लाग्छ आफ्नो एउटा बुझाइमा। त्यही भएर सबै पार्टीका सिद्धान्तहरू राम्रै हुन् र व्यक्ति विशेषले गर्दा नै नराम्रो हुन जान्छ। र अहिले श्रम संस्कृति अब पनि भोलि गएर त्यस्तै हुन्छ भन्नु किन नसकिएला। अहिले व्यक्ति राम्रो हुनुहुन्छ, हाई हाई छ, भोलि गएर त्यही ठाउँमा व्यक्ति नराम्रो आयो भने त्यही पनि नै नराम्रो हुन जान्छ। त्यही भएर पार्टी सबै राम्रो हो, सिद्धान्त राम्रै हुन्छ, व्यक्ति नै नराम्रो हुन्छ। त्यही भएर विकासको बाधक भनेकै व्यक्ति हो मेरो चाहिँ बुझाइमा।
अब निकै लामो गीत सङ्गीतका कुराहरू गर्दाखेरि राजु आङ्देम्बे दाजुसँग आज हाम्रो जम्काभेट भएको छ र अब अलिकति प्रसङ्ग थोरै पछिल्लो समय चाहिँ लिम्बू गीतहरूमा, लिम्बू भाकाहरूमा, जस्तै अघि तपाईँले अत्यन्त सम्मान गर्नुभयो, जस्तै हाकपारे भनेको चाहिँ हाकपारेको लयमा जाँदाखेरि पितृहरूले चाहिँ मलाई के पो गर्न आँट्यो कि, मलाई किन पो बोलाउनु पो आँट्यो कि भन्ने खालको एउटा भाका हुन्छ।
हो, एकदम एकदम हो,
त्यसको चाहिँ एउटा चाहिँ जुन विधि विधान त्यसको पुऱ्याएर मात्रै गर्नुपर्छ भन्ने खालका कुराहरू हुन्छन्। तर यो अहिले त पछिल्ला समयमा आएर त यसलाई अलिकति त्यसमा यो लिम्बू भाका पालामहरूमा, साम्लोहरूमा चाहिँ अलिक विकृतिहरू पनि आएका कुराहरू पनि छन्।
एकदम साह्रै साह्रै।
यो बारेमा चाहिँ के भन्नुहुन्छ भाइ?
अहिले हजुरले जे भनिराख्दा यति जटिल प्रश्नहरू सोध्नुहुन्छ, अब त्यो पनि डर पनि लाग्छ, जहिले डर लाग्छ। यो पालामहरू जुन हामीले आजभन्दा 25 वर्ष अगाडि रेकर्ड गर्दै गराएको पल र अहिले जुन पालामहरू आउँदैछन् त्यो आएको देख्दा चाहिँ खुसी लाग्छ है, एकदम खुसी लाग्छ। तर यो अन्तरालमा एउटा कस्तो भने पालाम के हो त भन्ने हामी गायक गायिकाले दिनु नसक्दा चाहिँ दुःख लागिरहेछ। अब किनभने अहिले चाहिँ हुन त अब कम्पिटिसनको जमाना पनि भएर पनि होला र पालाममा अलिकति हामी गाउनेले त गाउने कामै हो र हेर्ने मूल्याङ्कन गर्नेले चाहिँ अलिकति विकृति पो आउँछ, विज्ञले चाहिँ प्राज्ञिक रूपमा पनि जानुपर्ने हुन्छ नि त हरेक कुराहरू होइन, एकाडेमिक रूपमा पनि जानुपर्ने हुन्छ।
साँच्चै विज्ञले
त्यो बुझ्दा चाहिँ अलिकति विकृति पो गर्न थाल्यो कि क्या हो भन्ने चाहिँ मलाई पनि क्वेसन गर्नुहुन्छ। र अहिले अलिकति जे पाए त्यही पालामहरू, अब पालाम संरक्षण नहुनु संरक्षण भइसक्यो, अबको पालामहरू चाहिँ अलिकति अध्ययन गर्ने मान्छेलाई, एकाडेमिक रूपमा अध्ययन गर्ने मान्छेलाई पनि भाकाहरू, यो पालाम चाहिँ यो बेलाको, यो पालाम चाहिँ अब छुट्ने बेला, यो बेला चाहिँ तुम्मै, यो बेला चाहिँ माया प्रीतिका, यो पालाम चाहिँ यो हो भनेर चाहिँ प्रष्ट रूपमा गइयो भने चाहिँ र अब म्युजिक भिडियो बनाउने कुराहरू लिएर होइन, अब अलिकति टिपिकल कुराहरू लिएर सबै समेटियो भने चाहिँ राम्रै होला, नत्र अनि के कम्पिटिसन, जस कम्पिटिसन गरियो भने चाहिँ विकृति आउँछ। म त्यति चाहिँ बुझेको छु।
र अब जाँदा जाँदै राजु दाइ, आज निकै समय पछाडि अझै धेरै सङ्घर्षका कुराहरू होइन, अब जीवनमा भोगेका घटनाहरू, जीवनमा आफूले गरेका परै देशहरूमा गरेका सङ्घर्षहरूका कुराहरू त गर्नु नै छ होइन, तर कुनै समय मिलेर गर्छौँ।
एकदमै,
आज हामी मात्रै गीत सङ्गीतमा मात्रै छिरेर कुराकानी गऱ्यौँ। तपाईँको सम्पूर्ण, तपाईँलाई अहिले चैतको महिना, नायक पोखाङ चुम्से, अनि जुन सापोक सिगाङ भन्ने यस्ता यस्ता यति राम्रो राम्रो कालजयी गीतका गायक आज राजु आङ्देम्बेको जुन सृजनामा थुप्रै गीत सङ्गीतहरू, नेपाली गीत सङ्गीतहरू पनि आइरहेका छन्। यसको प्रतीक्षा गर्न दर्शकहरूलाई पनि आग्रह गर्छु, अनुरोध गर्छु। सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई के भन्नुहुन्छ अन्त्यमा दाइ?
सर्वप्रथम त आज सांगीतिक पाटोका कुराहरू राखिदिने एउटा मौका दिनुभयो मेरो प्यारो भाइ एमटिभी अनलाइनका सञ्चालक र पत्रकारितामा धेरै वर्ष सङ्घर्ष गरिसकेर अझै 20औँ 30औँ वर्ष भयो मैले नै अब हामी सहकार्य गरेको, त्यति वर्ष सङ्घर्ष गर्ने यो धरान सुन्दर नगरीले एउटा जन्माएका भैरव आङ्ला, तपाईँकोले यो समय दिनुभयो, यो धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँको ऋणी त पहिलादेखि नै छु, तपाईँको एफएमदेखि, विजयपुर एफएमदेखि लिएर सप्तकोशी एफएमदेखि लिएर तपाईँको यो पत्रकारिता त्यो 15-20 वर्ष अगाडि पत्रकारिता गर्दै गरेको बेलाका क्षणहरूमा राजु दाइ तपाईँको बारे लेखेँ है, तपाईँको गीत बजाइदिएँ भन्ने त्यो बेलाका क्षणहरू झलझलै याद आउँछ। त्यो पलहरू सम्झिँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रा दुःख सुखहरू त हामी छँदैछ र आजको यो हाम्रो पृष्ठभूमिमा गीत सङ्गीतको एउटा ब्याकग्राउन्डमा कुरा गऱ्यौँ। कति कुरा गर्दा गल्ती गरियो होला, अब धेरै गल्ती गरियो भने माफ गरिदिनु होला। र यहाँहरूको आशीर्वाद, यहाँहरूको साथ सपोर्टले गर्दा अहिले आएर फेरि म पुनरागमन भएको छु यो लिम्बू गीत सङ्गीत लोक सङ्गीतमा। अहिले पूर्वाञ्चल निकै घुमिरहेको छु र गीत सङ्गीतहरू सुनिदिनु होला। र सबै श्रोताहरूलाई चाहिँ कुनै पनि गायक गायिका रिसाउँछ भनेर चुप्प नबसिदिनु होला, किनभने गीत सङ्गीतलाई तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको माया भएन भने चाहिँ अलिक विकृतिहरू आउन थाल्छ। यो विकृतिलाई जोगाउनको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट र माया सल्लाह सुझावको एकदमै खाँचो पर्छ। यो सल्लाह सुझाव र अपेक्षा गर्दै आजको यो बसाइमा अन्त्यमा यहाँहरू सबैजनालाई तपाईँहरूको शुभ पल रहोस् भन्दै मेरो प्यारो भाइ भैरव आङ्लाप्रति ऋणी र एकदमै हृदयबाटै ऋणी भएको छु र फेरि कुनै बेला कुरा गरौँला र यो ऋणहरू तिर्ने एउटा समय आउला भन्दै प्यारो भाइ धेरै
हजुर। हस् दाइ, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई हाम्रो एउटा लोकगीतको क्षेत्रमा, लोक सङ्गीतको क्षेत्रमा, नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा यस्तो नक्षत्र राजु आङ्देम्बे जो तपाईँहरूले देखिरहनु भयो, आज उहाँको बारेमा गीत सङ्गीतको कुरा गऱ्यौँ। त्यो दार्जिलिङमा सुँगुरको पाठा बेच्न जाँदाको त्यो कथादेखि सुरु भएको उहाँको जीवनको यो सांगीतिक यात्राको आज हामी मैझारो गर्दैछौँ यो कुराकानी। र सम्पूर्ण दर्शकहरूले यसरी नै माया गरिदिनु होला, श्रोताहरूले पनि यसरी नै फेरि पनि राजु आङ्देम्बेको नेपाली सांगीतिक क्षेत्रमा कमब्याक भएको छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
सेवारो, नगेन सेवारो।